प्रस्तुत छ 2078 साल भाद्र महिनाको 13 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्, सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। विक्रमसम्म 2078 साल भाद्र महिनाको 13 गते आइतबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबेसन 2021 अगस्त महिनाको 29 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा सप्तमी तिथि आज रात्रिको 10:13 सम्म, त्यस पछाडि अष्टमी। कृतिका नक्षत्र आज अहोरात्र रहनेछ। ध्रुवयोग आज बिहानको 8:17 सम्म, त्यस पछाडि व्यागत योग। भद्राकरण आज बिहानको 9:13 सम्म, त्यस पछाडि भवकरण। मेष राशिमा चन्द्रमा आज बिहानको 10:42 सम्म, त्यस पछाडि वृष राशिमा श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा धूम्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज बिहानको 10:42 भित्र जन्मने बालबालिकाहरूको राशि मेष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:41 सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज रवि सप्तमी व्रत रहेको छ, गौरा सप्तमी, अभुक्ता भरणी सप्तमी रहेको छ। त्रिपुष्कर रात्रिको 10:13 सम्म, भद्रा बिहानको 9:13 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:42 देखि बेलुकाको 6:28 सम्म, काल उत्तर दिशामा उद्वेग बेला बिहानको 5:43 देखि बिहानको 7:19 सम्म, यमघण्टा मध्याह्नको 12:05 देखि अपराह्नको 1:41 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै घिउ, पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:19 देखि मध्याह्नको 12:05 सम्म, शुभ बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:16 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मेष राशिमा नै चन्द्रमा रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा सिंह राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा शुक्र र बुध, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरुको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुमा भएको जोश जाँगर आदिलाई संयम भएर प्रयोग गर्नुभयो भने तपाईहरुले राम्रो लाभ लिन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले बेलैमा होस पुर्याएर कुनै न कुनै काममा खट्ने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईहरु लागिरहने व्यक्तिले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज बोलीको गलत अर्थ लाग्छ भन्ने समय त दिनको पूर्वाह्नमा होइन, तर बेलुकाको समयतिर भने अलिकति तपाईहरूले कोही व्यक्तिहरूलाई अर्ती दिँदा अथवा उपदेश दिँदा सचेत रहनुपर्छ है भन्ने समय पनि देखिएको छ। किनकि आज पूर्वाह्नको बिहानको 10:42 सम्म चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहने, त्यस पछाडि चाहिँ तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबारी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूले अलिकति ज्यादा बेलुकाको समयमा घर परिवारका सदस्यहरूलाई पनि अलिकति केही न केही अर्ती उपदेश दिनुपर्ने अवस्था आउन सक्छ। आज दैनिक कारोबार गर्दा राम्रो फाइदा तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। साझेदारी, पेसा, व्यवसाय आदिबाट तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज दूरदराजमा रहेका आफन्त आदिसँग तपाईहरूको वार्तालाप हुन सक्ने सम्भावना पनि देखिएको छ। केही सुखद समाचार आउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। अलिकति झैझगडा आदिबाट जोगिनुपर्ने समय बेलुकाको समयमा देखिएको छ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ कार्यमा हात लगाउनु राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो रहनेछ। आजको दिनमा तपाईहरूले सामाजिक काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ कतै छर छिमेकी आदिलाई सहयोग गर्नुपर्ने अवस्था आउँछ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदिले पनि राम्रै लाभ लिन सक्नुहुन्छ। तपाईहरूले पनि ज्यादा आत्तिने समय चाहिँ होइन। आजको दिनमा विशेष तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले लगनशील आफू भए अनुरूप तपाईहरूले लाभ लिन सक्नुहुनेछ। खास गरी आजको दिनमा सानो मेहनतले पनि राम्रै फाइदा मिल्छ, थोरै मेहनतले पनि भन्ने समय चाहिँ देखिएको छ। आज प्रेमी प्रेमिकाका केही बीचमा समस्याहरू थिए भने त्यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको। अलिकति उत्ताउलोपन चाहिँ तपाईहरूमा आउन सक्छ, यसलाई कन्ट्रोल गरे राम्रो हुन्छ। तपाईहरूले नयाँ ज्ञान लिन सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो यदि भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनको सुरुवातमा चाहिँ आफूले सोचे जस्तो अलि हुँदैन कि भन्ने समय पनि हो। खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। विशेष हाँस खेल र मनोरञ्जनका लागि आज अपराह्नको समय तपाईहरूको राम्रो मान्न सकिन्छ। आज बिहानको 10:42 मिनटसम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने, त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। 12औं भावमा चन्द्रमा रहिन्जेलसम्म केही खर्च वर्च आदिमा वृद्धि हुन सक्छ। तपाईहरूको मनमा चाहिँ ज्यादा कुराहरू खेल्न सक्ने अवस्थाहरू पनि आउन सक्छ, तर प्रवास क्षेत्रबाट भने राम्रो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा धेरै दिनपछि तपाईहरूबाट टाढिएका व्यक्तिहरूसँग नजिकिने मौका पाउनुहुन्छ कि भन्ने समय पनि देखिएको हो। आज पारिवारिक रमझमका लागि समय र धनको जोहो हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज नजिकका व्यक्तिहरूको चाहिँ आफूले नोटलाई लिएर चाहिँ आफूले कतै केही न केही नयाँ ज्ञान लिन सक्नुहुन्छ कि भन्ने सम्भावना छात्र छात्रा आदिका लागि देखिएको छ। तपाईहरू चाहिँ विशेषतः अभिभावक वर्ग हुनुहुन्छ भने पनि आज सन्तति आदिका शिक्षा दीक्षा आदिलाई लिएर केही न केही आफूले चाहिँ सोचमा पर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज पेसा र व्यवसायबाट सामान्य लाभ हुन्छ भन्ने समय हो, त्यसैले ज्यादा आत्तिनुपर्ने समय तपाईहरूका लागि होइन। मित्र र सहयोगी आदिले राम्रो साथ सहयोग तपाईहरूलाई गर्नेछन्। आजको दिनमा तपाईहरू पशु चौपाय दोपाय आदिका क्षेत्रमा कार्यरत रहने व्यक्तिहरूले आफूले काम गर्दै जाँदा लाभ लिँदै जान सक्नुहुनेछ। तपाईका महत्वाकांक्षा इच्छाहरू पूर्ण हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। तपाईहरूका शत्रुहरू आजको दिनमा परास्त हुन सक्ने सम्भावना देखिएको छ। इष्टमित्रले तपाईको प्रशंसा गर्न सक्छन्, तर बिहानको समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु त्यति राम्रो हुँदैन। बिहानको 10:42 भन्दा अगाडिको समयमा, त्यस पछाडि चाहिँ तपाईहरू विशेषतः कुनै पनि नयाँ होस् अथवा पुरानो जुनसुकै काममा भए पनि अगाडि बढ्दा राशिगत हिसाबले चाहिँ तपाईहरूलाई राम्रै मान्न सकिन्छ। हुन त एउटै राशिका धेरै व्यक्ति हुन्छन्, त्यसैले आज तपाईहरूले अलिकति बढी ज्यादा चाहिँ घिउ कलरको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ र विशेष तपाईहरूले यही कलरको प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरूले ताके अनुरूप कामहरू बनाउनका लागि कोही न कोही व्यक्तिको सहायता पनि लिनुपर्छ भन्ने समय पनि देखिएको छ। गृहिणी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरू चाहिँ जस्तै खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि घरिघरि आत्तिन चाहिँ सक्नुहुन्छ, तर आज अलिकति धैर्यवान बन्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको शुभ रहला त आउनुहोस् चर्चा हुँदैछ। आज विशेषतः कुनै पनि सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि दिनको पूर्वाह्नको समय निकै राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरू बनाउन सक्ने सम्भावना देखिएको छ। तर बिहानको समयको तुलनामा अलिकति बेलुकाको समय चाहिँ तपाईहरूका लागि त्यति उत्कृष्ट रहँदैन कि भन्ने समय पनि देखिएको हो। आज तपाईहरूमा बिहानको समयमा सकारात्मक सोच विचारहरू आउन सक्ने सम्भावना देखिएको छ। बिहानको 10:42 सम्म आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहने, त्यस पछाडि चाहिँ 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। तर नआत्तिनुहोला, तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्छ, केही कारोबार हुन सक्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा खर्च वर्च आदिमा चाहिँ वृद्धि गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। आज शरीरमा केही फुर्तिलोपना तपाईहरूको बढ्न सक्ने सम्भावना दिनको सुरुवातमा देखिएको छ। उत्साह र उमङ्गमा कमी आउँदैन दिनको सुरुवातमा, तर यही उत्साह र उमङ्गको चाहिँ केही कमी बेलुकाको समयमा चाहिँ हुन सक्छ भन्ने मात्र हो। त्यसैले तपाईहरूले अलिकति केही न केही काम गर्दै अगाडि बढ्दाखेरि घर परिवारका सदस्यहरूको साथ लिनुहोला, नजिकका मित्रहरूको सहयोग लिनुहोला। यसो गरे राम्रो हुँदै जान्छ। हुन त आज छरछिमेकी आदिका काममा आफूले सघाउनु पर्ने दिन पनि देखिएको छ। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई सहयोग गर्न पाउँदा तपाईहरूको मन पनि प्रसन्न रहनेछ। सामान्य धन खर्च होला, तर खराब ठाउँमा धन खर्च हुँदैन। आज शुभ कार्यमा धन खर्च हुन सक्छ। दान पुण्य आदिमा तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आज रमाइलो र सार्थक यात्राको योग पनि देखिएको हो। देखिनलाई तपाईहरूले केही योजना मात्रै भए पनि बनाउन सक्नुहुन्छ अथवा पहिले पहिले कतै यात्रा गर्नुभएको छ भने त्यसको स्मरण गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चिन्तनमूलक काममा सक्रियता बढाउन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट सेक्टरमै तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा आफ्नो कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूको चाहिँ अलिकति बेलुकाको समयमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्ने सम्भावना पनि देखिएको छ। हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने धेरै ठुलो हुन सक्ने समस्याबाट बच्न सकिन्छ र आफूलाई राम्रो हुन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले भने ज्यादा आत्तिन हुँदैन। तपाईहरूले आफूसँग भएको जुन सिप छ, तपाईहरूसँग भएको ज्ञान छ, यसलाई प्रयोग गर्ने प्रयत्न गर्नुहोला। अरूबाट पनि केही साथ पाउनुहुन्छ र राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज घर परिवारमा अग्रज व्यक्तिहरूको सेवा चाहिँ गर्नुपर्ने अवस्था पनि आउन सक्छ। प्रेमी प्रेमिकाका लागि सामान्य दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले धार्मिक अथवा आध्यात्मिक गतिविधिमा सहभागी बन्न सक्ने सम्भावना हो अथवा तपाईहरूलाई धार्मिक क्षेत्रप्रति ज्यादा रुचि जाग्न सक्ने सम्भावना देखिएको छ। दिगदारीपना तपाईहरूमा बढिरहेको थियो, कहाँ जाउँ के गरौँ यस्तो छटपटाहट थियो भने आज केही हदसम्म मन शान्त हुन सक्छ। कोही पनि नयाँ व्यक्तिहरूसँग तपाईहरूको पनि चिनजान हुन सक्ने सम्भावना देखिएको छ। कोही व्यक्तिहरूसँग भेटेर चाहिँ आफूले आफ्ना मनका कुराहरू पोख्न सक्ने सम्भावना देखिएको छ। आज बिहानको 10:42 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा नै रहने देखिन्छ। त्यस पछाडि 11औं भावमा लाभस्थानमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा बन्धु बान्धव र दाजुभाइ आदिले तपाईका काम धन्दा आदिमा केही न केही चाहिँ राम्रै दृष्टिकोणले चाहिँ सहयोग गर्न सक्छन् भन्ने समय चाहिँ देखिएको छ। अरू कसैले केही कुरामा कुरा त लगाइदेलान् तपाईहरूलाई अलिकति केही न केही नराम्रो बनाउनका लागि, तर यसमा तपाईहरू आफैले होस पुर्याउनुपर्छ भन्ने समय देखिएको छ। साथीभाइ आदिको राम्रो सल्लाह सद्भावना प्राप्त भएमा तपाईहरूले ज्यादा चाहिँ उनीहरूभन्दा अलिकति टाढा रहने प्रयत्न नगर्नुहोला। विशेषतः सबैको सम्मान गरेर अगाडि बढ्नुहोला। अरूले भनेका कुरालाई सुनेर अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरू समाजसेवी हुनुहुन्छ भने पनि केही अवसरहरू तपाईहरूलाई आउन सक्छ। आज प्रशंसित हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी दाजुभाइ आदिलाई आफूले धनले पनि सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। ज्ञान विज्ञान र चिन्तन मननमा तपाईहरूको केही समय व्यतीत हुन सक्ने सम्भावना पनि देखिएको छ। रोकिएका सरकारी कुनै पनि कामहरू सुल्झाउनका लागि अगाडि बढ्नुहुन्छ भने दिन त उत्कृष्ट नै मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ अलिकति उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। त्यसै क्षेत्रमा रहनेले राम्रो लाभ पनि लिन्छन्। आज प्रतिस्पर्धीहरू तपाईहरूबाट परास्त हुन सक्ने सम्भावना देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा आत्तिने समय होइन। प्रतियोगितामा सफलता हासिल गर्न सक्ने सम्भावना देखिएको छ। आफूले भाग लिँदै हुनुहुन्छ भने ज्यादा आत्तिन हुँदैन। आज वैदेशिक क्षेत्र तपाईहरूका लागि शुभ मान्न सकिन्छ। तपाईहरूले गरेका दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा विशेष तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्दै जान्छ। खास गरी आजको दिनमा गृहिणी वर्ग आदिले पनि खुसी रहन सक्ने सम्भावना हो। आज तपाईहरूले घर परिवारका अलिकति अग्रज व्यक्तिहरूलाई खुसी दिनुपर्ने समय पनि देखिएको छ। आजको दिनमा विशेष तपाईहरू खेलकुद क्षेत्रमा रहने सक्रिय रहने व्यक्तिहरूले पनि आत्तिने समय होइन। प्रेमी प्रेमिकालाई पनि शुभ समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता सिद्धि लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
तपाईहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, पुरा चर्चा हुँदैछ। आजको दिनमा जिम्मेवारीको क्षेत्रमा लगनशील भएमा तपाईहरूलाई अवश्य लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान्छ। हुन त दिनको सुरुवातमा घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ। कुनै पनि काममा आफू अगाडि बढ्नका लागि छिटो आँट पनि गर्न नसकिएला। तर आज बिहानको 10:42 सम्म मात्र चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने, त्यस पछाडि दशम भावमा कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा आज माता पिता अभिभावक वर्गसँगको सम्बन्ध तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। पहिलेदेखि केही खटपट थियो, समस्या थियो भने आज पूर्ण आत्तिने समय होइन। महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। अग्रज व्यक्तिहरूसँग अलिकति तपाईहरूले झुक्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्ने समय हो, तर दिनको सुरुवातमा भने घरिघरि रिस रागमा वृद्धि हुन सक्छ। यसलाई कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। तपाईहरूले बोलेका कुराहरू लागू हुने हिसाबले अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुन्छ। घरायसी काममा दिलचस्पी बन्न सक्ने सम्भावना देखिएको छ। आज लगनशीलता बन्न सक्छ। आज कर्म सिद्धिको समय तपाईहरूका लागि मान्न सकिन्छ। कर्म प्राप्तिका लागि जमेर लाग्न सक्नुहुनेछ र आजको दिनमा व्यावसायिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, अवश्य तपाईहरूले चाहिँ गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। सबैसँग सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने आज बिहानको 10:42-43 मिनटदेखि उताको समय तपाईहरूले लिनुहोला। त्यसमा पनि शुभ समय लिनुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्दै जान्छ। आज तपाईहरू गृहिणी वर्ग आदिले पनि खुसी मनाउन सक्ने दिन त हो, तर आज अलिकति बिहानको समयमा चाहिँ अरूलाई खुसी दिनका लागि आफूले ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूलाई फुर्क्याएर आफूले काममा लगाउनु पर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरूले खटे जति सामान्य लाभ चाहिँ बेलुकाको समयमा लिन सक्नुहुनेछ। हुन त प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले सफलता आर्जन गर्न सक्ने दिन नै देखिएको छ। त्यसैले तपाईहरूले अलिकति ज्यादा आफूले कन्फिडेन्ट पावर बढाएर अगाडि बढ्नुहोला, आत्मबल आत्मविश्वासका साथमा अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो हुँदै जान सक्ने समय हो। छात्र छात्रा आदिले राम्रै लाभ लिन सक्छन्, ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले पहिले गरेका क्रियाकलापको चाहिँ मूल्याङ्कन भएको र त्यहाँबाट चाहिँ तपाईहरू प्रशंसित भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। यानि कि पहिले पहिले तपाईले केही न केही राम्रो काम गर्नुभएको छ भने आज त्यसलाई हेरेर अरूले तपाईको समर्थन गर्छन्, तपाईलाई साथ दिन्छन् भन्ने समय देखिएको छ। आज बिहानको 10:42 सम्म चन्द्रमा आठौं भावमा नै रहने देखिन्छ। त्यस पछाडि नवम भावमा भाग्य भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। हुन त अन्य ग्रहको प्रभाव नकारात्मक होइन, तर पनि दिनको सुरुवातमा अलि बढी ज्यादा तपाईहरूले खट्नुपर्ने, मेहनत गर्नुपर्ने समय चाहिँ देखिएको छ। आज दिन ढल्किँदै जाँदा धार्मिक सांस्कृतिक गतिविधि आदिमा संलग्न हुने सोच विचार तपाईहरूमा आउन सक्छ र धार्मिक हिसाबले नै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। सत विचार तपाईहरूमा आउन सक्छ भन्ने समय देखिएको छ। केही न केही दुःख पीडाहरू तपाईहरूमा भए तापनि त्यसलाई भुलाउन सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूले दाम्पत्य सम्बन्धमा पनि केही न केही सुधार ल्याउन सक्ने सम्भावना चाहिँ हो, तर बेलुकाको समयमा भने केही न केही टकराव चाहिँ पर्न सक्छ है। दिनभरि राम्रो भए तापनि भन्ने समय हो। दिनभरि आफूले आफ्नो काममा व्यस्त रहन सक्ने समय पनि देखिएको छ। कुनै न कुनै काममा खट्ने सोच तपाईहरूलाई आउन सक्छ। पहिले गरेका क्रियाकलापको चाहिँ स्मरण हुन सक्छ। आज रोकिएका कामहरूलाई चाहिँ अगाडि बढाउने सोच आउन सक्छ। नयाँ कामको थालनी गर्ने सोच पनि आउला, तर नयाँ कामको थालनी गर्नु चाहिँ आजको दिनमा बिल्कुल राम्रो हुँदैन। आज सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न अलि बढी तपाईहरूले मेहनत गर्नुपर्ने दिन देखिएको हो। आज आफ्ना नजिकैका मित्रहरूले, नातेदारले अपमानित तुल्याउन सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले तपाईहरूले बोल्दाखेरि अलि बढी ज्यादा आफूले बोलीमा हेक्का राखेको राम्रो हुनेछ। आजको दिनमा हलुका कालो कालो अथवा आज हलुका निलो निलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेषतः तपाईहरूले अरूसँग पनि केही न केही हेलमेल भएर काम गर्न सक्ने सम्भावना देखिएको छ। श्रमिक वर्ग आदिका लागि खासै खराब समय होइन। तपाईहरूले दैनिक काम धन्दा आदिमा अगाडि बढ्न सक्नुहुन्छ, तर चोट पटक लाग्न सक्ने सम्भावना पनि हो है। आज फेरि खानपानमा अलिकति ज्यादा तपाईहरूले होस पुर्याउनुपर्छ। विद्यार्थी वर्ग आदिले आज आफ्नो पठन पाठनमा भन्दा पनि बाहिरी विषयमा चाहिँ ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ। आज घरिघरि दिगदारीपना बढ्न पनि सक्छ। तपाईहरूले अलि ज्यादा सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरुको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् पूरा चर्चा हुँदैछ। आज दिनको सुरुवातमा केही प्रसन्नता तपाईहरुलाई मिल्न सक्छ र राम्रा र प्रसन्नताका समाचारहरू आफूले सुन्न सक्ने सम्भावना पनि रहला। तर दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर अलिकति तपाईहरु दुखी हुनुपर्ने अवस्था पनि आउन सक्छ। आज बिहानको 10:42 सम्म चन्द्रमा सातौं भावमा रहन्छ तपाईहरुको आफ्नो राशिबाट। त्यस पछाडि आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। सानातिना घरायसी समस्याहरूलाई बेलैमा हल गर्ने प्रयत्न गर्नुहोला र कुनै पनि काममा अगाडि बढ्नु छ भने बेलैमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला। तपाईहरूले दिनको पूर्वाह्नमा नै काममा निस्कनु भयो भने राम्रो चाहिँ हुनेछ। फेरि आज दैनिकीमा खासै परिवर्तन पार्ने स्थिति चाहिँ तपाईहरूका लागि देखिएको छैन। खासै तपाईहरूको चाहिँ परिवर्तन हुन्छ भन्ने स्थिति होइन। यसको मतलब आज जीवन साथीसित वैचारिक मतभेद बेलुकाको समयमा हुन सक्छ। हुन त आज बिहानको समय दिनभरिको समयमा त केही न केही तपाईहरूका चाहिँ कुराहरू मिल्न सक्ने, केही न केही तपाईहरूले चाहिँ बोलेका कुराहरू पनि अरूले सुन्न सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा रिसलाई बेलुकाको समयमा कन्ट्रोल गरिदिनु भयो, खानपानलाई सुधार गरिदिनु भयो भने अवश्य राम्रो भएर जान्छ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु छ भने बिहानको 10:42 देखि अगाडिको समयमा पनि शुभ समयलाई तपाईहरूले विचार गरेर अगाडि बढ्नु भए अझ राम्रो हुनेछ। आज तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट सामान्य लाभ लिन सक्नुहुनेछ। आज मन मिल्ने साथीले तपाईहरूको कामको बारेमा चासो राख्न सक्छन् भन्ने समय देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले धैर्यताका साथमा काम गर्नुपर्छ, सतर्क र सजग रहनुपर्छ। बेलुकाको समयमा कतै चोटपटक नलाग्ला भन्न सकिन्न, त्यसैले तपाईहरूले चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा बेलुकाको समयमा अलि बढी ज्यादा होस पुर्याउनुपर्छ है, सम्हालिनुपर्छ है भन्ने समय देखिएको छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे विभिन्न समस्याहरूबाट बच्न चाहिँ सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि खासै फरक पर्ने समय चाहिँ होइन। आजको दिनमा आफूले गरेको मेहनतको फल सामान्य लिन सक्ने दिन देखिएको छ। हुन त तपाईहरू पनि आत्तिन चाहिँ सक्नुहुन्छ, तपाईहरूमा पनि डर र त्रास चाहिँ रहन्छ आजको दिनमा भन्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले गरेको मेहनतको फल अवश्य लिन सक्नुहुनेछ। तपाईहरूले कुनै पनि चिजवस्तुहरू बिक्रीबट्टा गर्दै हुनुहुन्छ भने चाहिँ मूल्य लिन अलिकति गाह्रो पर्न सक्छ, आफूले सोचे जस्तो चाहिँ थोरै नहुन सक्छ, यति मात्र हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज सूर्य उदयकालीन अवस्थामा तपाईहरूमा केही न केही जोस जाँगर बन्न सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरूले अलिकति बेलैमा उठेर काममा खट्ने प्रयत्न गर्नुभयो भने तपाईहरूले चाहिँ सोचे जस्तै लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको मन भावुक र रोमान्टिक बन्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट बिहानको 10:42 सम्म छैटौं भावमा रहने, त्यस पछाडि सातौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आजको दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आएका विभिन्न अप्ठ्यारा असजिला पक्षहरूलाई पनि तपाईहरूले चाहिँ हल गर्न सक्नुहुन्छ, विभिन्न समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको चिन्तन मनन तपाईहरूका लागि निकै उपयोगी पनि बन्न सक्छ। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने चाहिँ योजना बनाएर अगाडि बढ्नुहोला। आज अरूलाई चाहिँ आफूले केही न केही फाइदा दिनुपर्ने अवस्था पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ साझेदारी, पेसा, व्यवसाय आदिमा चाहिँ अगाडि बढ्दै गर्दा अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ पूर्ण पूर्ण डराउनु पर्दैन, तर स्वदेशमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने अलिकति होस पुर्याउनुपर्छ भन्ने पनि हो। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा मावली पक्षको सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आमाको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। अझ दिन ढल्किँदै जाँदा सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन थाल्ने समय पनि देखिएको छ। आजको दिनमा आनन्द प्राप्तिका लागि तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने समय हो। विलासिताका भावनाहरू जागृत हुन सक्छ। नयाँ नयाँ सोच विचारहरू तपाईहरूमा आउन सक्छ। केही नयाँ कार्यमा अगाडि बढ्ने सोच आउन सक्छ र अगाडि बढ्दाखेरि खासै खराब दिन पनि होइन। आजको दिनमा हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। आज पारिवारिक खुसीका लागि केही खर्च बढाउन सक्नुहुन्छ कि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिका, पति पत्नी बीचका सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले घरको सरसफाई आदिमा ज्यादा ध्यान दिनुपर्ने, घरायसी काममा ज्यादा ध्यान दिनुपर्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा एक्टिभ हुन सके राम्रो पनि हुनेछ। धर्म कर्मप्रति तपाईहरू ज्यादा आस्थावान, श्रद्धावान रहन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि व्यवसायी हुनुहुन्छ भने पनि आत्तिने समय होइन। छात्र छात्रा, विद्यार्थी वर्ग आदिले पनि मेहनतको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। आज साथीभाइ आदिसँग खुसीका साथमा रहन सक्नुहुन्छ भन्ने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम महादेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस, धनु राशि।
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला पुरा चर्चा हुँदैछ। आजको दिनमा काम गर्दा आर्थिक पक्ष तपाईहरूले चाहिँ केही न केही सुधार गर्न सक्नुहुन्छ कि भन्ने समय देखिएको छ। हुन त दिन ढल्किँदै जाँदा तपाईहरूमा जोस जागरमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। आज बिहानको 10:42 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने, त्यस पछाडि छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरूले ज्यादा आत्तिनु हुँदैन। विभिन्न आरोप प्रत्यारोप आदिलाई पनि तपाईहरूले चाहिँ विशेष गरेर केही समस्याहरू त्यस्तो परिहाले तापनि यसलाई हल गर्न सक्नुहुनेछ भन्ने समय हो। आज व्यवहारिक तपाईहरू बन्न सक्नुहुनेछ। सबैको विश्वासको पात्र तपाईहरू बन्न सक्ने सम्भावना देखिएको छ र विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। कुनै पनि झै झगडा र विवाद पर्न सक्छ बेलुकाको समयमा, यसमा भने तपाईहरूले अलिकति बढी ज्यादा सचेत रहेको राम्रो हुनेछ। तर्क वितर्कमा सरिक भएर आफूले चाहिँ कसैलाई निर्णय दिनुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो बाध्यतापूर्ण वातावरणको सृजना हुन सक्छ भन्ने हो। आज दिन छिपिँदै जाँदा आज तपाईहरूमा केही कमजोरीपना हटेर केही शक्ति बढ्न सक्छ भन्ने सम्भावना देखिएको हो। छटपटी र असन्तुष्टि केही कमी हुन सक्ने सम्भावना देखिएको छ। हलुका स्वास्थ्यमा भएका असरहरू बिस्तार बिस्तार हटेर जान्छ। यसको मतलब आज खानपान र आहार विहारमा अलिकति ज्यादा सतर्क रहनु भए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि हो। आज दिनको सुरुवातमा तपाईहरूले ज्ञानगुणका क्षेत्रमा आकर्षित बन्न सक्नुहुन्छ। अध्यात्म र दर्शनप्रति तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्नेहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूले खुसी सबैसँग बाँड्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा संयमी र अनुशासित भएर काम गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने सम्भावना पनि देखिएको हो। हुन त आज तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू घर गृहस्थमा रहने गृहिणी वर्ग आदिले अथवा घरायसी काममा खट्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरूले केही कामहरू गर्दै हुनुहुन्छ, प्रवास क्षेत्रमै रहेर गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ मिल्न सक्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरूको राशि मकर हो यदि भने आजको दिन आजको समय कतिको शुभ रहला, कतिको राम्रो रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज भाइ बहिनी वा सन्तति आदिका समस्यामा तपाईहरू केन्द्रित हुनुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्न सक्छ दिन ढल्किँदै जाँदाखेरि, तर दिनको सुरुवातमा भने थोर बहुत चिन्ता तपाईहरूमा रहन सक्ने सम्भावना आज पनि देखिएको छ। आज बिहानको 10:42 मिनेटसम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ। त्यस पछाडि पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ सन्तति आदिका समस्यालाई हल गर्नका लागि पनि खट्नुपर्छ कि अभिभावक वर्गले भन्ने समय पनि हो। सामान्य धनराशि खर्च हुन सक्ने सम्भावना हो, तर आज दिन ढल्किँदै जाँदा समय सुधार हुन्छ, त्यसैले ज्यादा आत्तिनु हुँदैन। आज पारिवारिक वातावरण अनुकूल हुन सक्ने सम्भावना चाहिँ न्यून नै देखिएको छ। तपाईहरूले अलिकति ज्यादा बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। चिडचिडेपना तपाईहरूमा बढ्न सक्छ। दिनको सुरुवातलाई सुधार गर्नुभयो भने त दिन ढल्किँदै जाँदा राम्रै हुन्छ, नत्र दिनको सुरुवात नै बिग्रियो भने अलिकति दिनभरि मन खिन्न रहन सक्ने सम्भावना पनि रहनेछ। आर्थिक मामिलामा पूर्ण नराम्रो त होइन, तर बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ धेरै ठुलो धनराशि भने अब चाहिँ बस्नुपर्ने देखिन्छ। विशेषतः तपाईहरूले बौद्धिक र सृजनात्मक क्षमतामा ह्रास आइरहेको थियो भने अब ह्रास आउँदैन भन्ने समय तपाईहरूका लागि देखिएको छ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूका लागि खासै खराब समय होइन। त्यसैले तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि अथवा स्वदेशमै रहेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्षम बन्नुहुनेछ। र परदेशमा बसोबास गर्ने व्यक्तिहरूले आजको दिनमा अलिकति खानपानमा तपाईहरूले चाहिँ विचार पुर्याउनुपर्छ। मनोरञ्जन आदिका क्षेत्रमा धन खर्च तपाईहरूको हुन सक्ने सम्भावना चाहिँ देखिएको हो। आज तपाईहरूले चाहिँ हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। खास गरी आजको दिनमा साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईहरू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आज तपाईहरू गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज प्रेमी प्रेमिकाले पूर्ण आत्तिने समय त होइन, तर बिहानैको समयमा चाहिँ अलि बढी ज्यादा तपाईहरूले जिद्दीपनालाई त्याग्नुपर्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले विशेष कुनै पनि कृषि क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, ज्यादा आत्तिन हुँदैन। तपाईहरूले चाहिँ कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुन्छ भन्ने समय पनि हो र अलिकति चोटपटक आदिबाट चाहिँ बच्नुपर्छ भन्ने समय हो। धेरै ठुलो घटना दुर्घटना आदिमा त नपरिएला र पनि यसमा तपाईहरूले थोरै सचेत रहनुपर्छ। खेलकुद क्षेत्र सामान्य मात्र सकारात्मक हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्टदेवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकाय। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला पूरा चर्चा हुँदैछ। आज बिहानैको समयमा परोपकारका क्षेत्रमा खट्ने सोच तपाईहरूलाई आउन सक्छ र मनमा पनि केही आनन्दको अनुभूति हुन सक्ने सम्भावना देखिएको छ। अझ सामाजिक कार्यमा अग्रसर रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिन्छ दिनको सुरुवातमा। आज बिहानको 10:42 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। त्यस पछाडि चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा तपाईहरूले अनावश्यक दौडधुप गर्नु बेलुकाको समयमा राम्रो हुँदैन, त्यसैले आवश्यक दौडधुप आज बिहानै तपाईहरूले गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। कुनै पनि काम बनाउनु छ भने, काम फत्ते गर्नु छ भने बिहानै तपाईहरूले काममा निस्कनु भयो भने राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज काममा किसिम किसिमका चुनौती र समस्या देखा पर्न सक्छ है, अलिकति बेलुकाको समयतिर भन्ने समय पनि देखिएको हो। त्यसैले आज कुनै पनि नयाँ कार्यको थालनी गर्नु छ भने बिहानैको समय तपाईहरूले लिनुहोला, अझ शुभ समय त्यसमा लिनुहोला र बेलुकाको समयमा नयाँ कार्यको थालनी गर्नु आजको दिनमा तपाईहरूलाई त्यति राम्रो हुँदैन। काहीँ रुपियाँ पैसा फस्न सक्छ, हराउन सक्छ, आफूले सोचे जस्तो लाभ लिन गाह्रो पर्छ। आज शरीरमा आलस्य जाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज कर्मफल तपाईहरूलाई मिल्छ, तर तपाईहरू ज्यादा आत्तिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज विभिन्न अप्ठ्यारा, चुनौती आदिको सामना तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। दैनिक काममा खटिरहँदाखेरि पनि के भएन के पुगेन भने जस्तो तपाईहरूलाई लाग्न सक्छ। बिहानैको समयमा आँट, हिम्मत, पराक्रम तपाईहरूमा बढ्छ। यसलाई सही क्षेत्रमा तपाईहरूले लगाउनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ र सकारात्मक फल पनि मिल्छ, नत्र हेलचक्रै गर्न थाल्दा चाहिँ तपाईहरूलाई राम्रो हुँदैन। आज सानोतिनो फुटकर यात्राको योग पनि तपाईहरूका लागि देखिएको छ। आज घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयत्न गरेको राम्रो हुनेछ। बेलुकाको समयमा त तपाईहरूले राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्छन्, तर बिहानको समयमा भने तपाईहरूले बोलेको बोली लागू हुन सक्छ। आजको दिनमा तपाईहरूको इसारामा अरूले काम गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। हलुका गाढा निलो रङको तपाईहरूले प्रयोग गर्नुभयो भने आजको दिनमा राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा छाती अथवा पेटसँग सम्बन्धित स्वास्थ्यगत समस्या पहिलेदेखि थियो भने यसमा विशेष होस पुर्याउनु पर्छ है भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरूले चाहिँ कृषि क्षेत्रमा अँगालेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरूले ज्यादा आत्तिने समय होइन। आज प्रेमी प्रेमिकाले अलिकति बेलुकाको समयमा बानीमा कन्ट्रोल गर्नुपर्छ। बिहानको समय तपाईहरूका लागि पनि उत्कृष्ट हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय खराब चाहिँ होइन। तपाईहरूले चिन्ता नलिकन आफूले खट्ने प्रयत्न गर्नुपर्छ। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गाढा निलो रङ रहनेछ। शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता महावीर हनुमान, कार्यसिद्धि मन्त्र ओम महावीर हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले हाँके ताकेका कामहरू दिन ढल्किँदै जाँदाखेरिको समयमा बन्न सक्ने सम्भावना देखिएको छ। आज बिहानैको समयमा अलिकति तपाईहरू पनि सोच विचारमा पर्नुहुन्छ कि भन्ने समय देखिएको छ। मन अध्यात्म र दर्शनतर्फ तपाईहरूको पनि आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आज बिहानको 10:42 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने देखिन्छ। त्यस पछाडि तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमाले तपाईहरूलाई अवश्य पनि जोस जाँगरमा वृद्धि गराइदिन सक्छ। आजको दिनमा केही गरौँ भन्ने सोच तपाईहरूमा आउन सक्छ। आज कुनै पनि नयाँ कार्य आदिमा अगाडि बढ्नुहुन्छ भने पनि बिहानको 10:42 देखि उताको समयमा शुभ समय विचार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ। दाजुभाइ र बन्धु बान्धव आदिले राम्रो साथ सहयोग तपाईहरूलाई दिन सक्ने सम्भावना देखिएको छ। कतै छोटा मोटा यात्राहरूमा निस्कन सक्ने सम्भावना पनि हो अथवा सोच तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। र आज कार्य सफलतामा तपाईहरूले जोड दिएर अगाडि बढ्नुपर्ने हुन्छ। सामाजिक काममा दौडधुप हुन सक्ने सम्भावना देखिएको छ। मान सम्मानमा केही वृद्धि हुन सक्छ भन्ने समय पनि देखिएको छ। राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूले आजको दिनमा राम्रो लाभ लिन सक्छन्। केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्ग आदिलाई खुसी बनाउन सक्नुहुन्छ, आफ्नो काममै रमाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। धार्मिक सामाजिक काममा तपाईहरू अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ आजको दिनमा। यसो गरे मन पनि शान्त रहन्छ र केही दुःख पीडाहरू थियो भने यो पनि हराएर जान्छ भन्ने समय हो। परोपकारका क्षेत्रमा समय र धन खर्चने समय तपाईहरूका लागि देखिएको छ।
आज कुनै पनि प्रतिस्पर्धामा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने उपहार पुरस्कार प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। सामूहिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति चान्स कमी रहन्छ। तपाईहरू व्यक्तिगत हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो हुनेछ। दिनको सुरुवातमा चाहिँ वैराग्यको भावना पनि पलाउन सक्ने सम्भावना देखिएको छ। आज घिउ रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। शुभ फल तपाईहरूलाई प्राप्ति हुन्छ। तपाईहरूले पनि सकारात्मक सोचेर अगाडि बढ्न सक्नुहुन्छ। आज गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफ्नो स्वास्थ्यको अलि बढी ज्यादा ख्याल गरेर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनतको राम्रो फल लिन सक्ने दिन हो। हुन त सामान्य बेलुकाको समयमा डर र त्रास रहला, तर नआत्तिनु होला। आजको दिनमा तपाईहरूले अलिकति आत्मविश्वासका साथमा अगाडि बढ्नुपर्छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि शुभ नै समय चाहिँ मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि, इष्टदेवता लक्ष्मी नारायण भगवान, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। जय श्री राधे।